हेलो नमस्ते सबैलाई, हार्दिक स्वागत छ। गुड मर्निङ हैन, बक्सा राइडर ब्लगरमा हार्दिक स्वागत छ तपाईहरुलाई मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। आजको दिन चाहिँ खासमा भन्नु गयो भने म चाहिँ अलिपुरद्वार जाँदैछु अलिकति कामले। खासमा भन्नु गयो भने मेरो चाहिँ नोटिस आइरहेको छ, त्यो कारणले गरेर पोस्ट अफिसमा आएको छ। अस्ति फोन गरेको थिएँ, अस्ति चाहिँ टाइम थिएन। अहिले यो तपाईँको 3-4 दिन पछाडि चाहिँ म जाँदैछु हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले मेरो भिडियो हेरिदिनु होला स्किप नगरिकन। अब चाहिँ तपाईँहरूलाई म अगाडिपट्टिको देखाउँछु कस्तो के छ चाल्सा स्टेसन चाहिँ। खासमा भन्नु भने ट्रेन जाँदैछ, मेरो ट्रेन चाहिँ आएको छैन अलिपुरद्वारको होइन। टुरिस्ट ट्रेन चाहिँ यो जानुको बादमा मात्रै आउँछ होला टुरिस्ट ट्रेन चाहिँ होइन। यो चाहिँ चाल्सा स्टेसन हो। मैले चाहिँ बाहिरपट्टि बाइक राखिदिएको छु होइन। हेर्नुहुँदैछ चाल्सा स्टेसन चाहिँ कस्तो टाइपको छ के छ भनेर। खासमा भन्नु भने यो चाहिँ बनिँदैछ अहिलेको टाइममा चाहिँ होइन। त्यस्तो ठुलो स्टेसन पनि होइन। यो जग्गामा चाहिँ खासमा गाडीहरू चाहिँ अब त्यस्तो रोकिँदैन पनि। अब भन्नु गयो भने एक्सप्रेसहरू चाहिँ ठुलो ठुलो एक्सप्रेसहरू रोकिँदैन होइन। यो जग्गामा चाहिँ खासमा भन्नु गयो भने तपाईँको तिलाबारीदेखि लिएर चाल्सा स्टेसन चाहिँ लगभग तपाईँको 9 किलोमिटर छ। हेर्नु हुँदैछ कस्तो छ के छ चाल्सा स्टेसन चाहिँ। म चाहिँ अहिले चाल्सा स्टेसन आएर चाहिँ तपाईँको गाडीको लागि वेट गरिरहेको छु। आज चाहिँ म अलिपुरद्वार जान्छु। खासमा भन्नु भने घरमा पनि पस्छु जस्तो लाग्छ। अब मेरो घर चाहिँ खासमा भन्नु भने बक्सा जयन्ती पर्छ हुनु चाहिँ होइन, तर पनि अब ट्रेनको टिकट काटेर चाहिँ म खासमा भन्नु भने यो जग्गामा बसिरहेको छु ट्रेनको लागि अपेक्षामा होइन। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला होइन। अलिकति के भन्दाखेरि मेरो युट्युब च्यानल चाहिँ खासमा भन्नु भने अलिकति टाइम पनि पाउँदिनँ खासमा भन्नु गयो भने होइन। अलिकति मोबाइलले पनि भिडियोहरू गर्छु होइन, क्यामेरा किनेको छुइनँ। अब जुन दिन क्यामेरा किन्छु त्यसको बादमादेखि चाहिँ म कन्टिन्यू भिडियो छोड्नु थाल्छु होइन। अब अहिलेको टाइममा चाहिँ अलिकति टाइम पनि पाउँदिनँ, ड्युटी पनि गर्छु होइन। त्यो कारणले गर्दाखेरि अब कतै जानु पाउँदैन। अब एक एक जग्गाको भिडियो पनि त छोड्नु भएन, अब तपाईँहरूलाई पनि राम्रो लाग्दैन एक जग्गाको भिडियो छोड्यो भने चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यता चाहिँ यस्तो टाइपको छ चाल्सा स्टेसन चाहिँ हेर्नुहुँदैछ। अहिले चाहिँ म खासमा भन्यो भने टिकट सिकट काटेर उभिरहेको छु होइन चाल्सा स्टेसनमा। मेरो भिडियो हेरेर चाहिँ स्किप नगरिदिनु होला। अब चाहिँ तपाईँहरूलाई म उठ्ने बेलामा देखाउँछु भिडियो चाहिँ। आज चाहिँ खासमा भन्यो भने ट्रेन अलिकति लेट पनि रहेछ होइन। अलिकति लेट भएर चाहिँ होइन सबैजना वेट गरिरहेको छ यहाँ स्टेसनमा, चाल्सा स्टेसनमा। अहिले चाहिँ म फिलहालमा छु होइन। टिकटहरू काटेर हेर्नु हुँदैछ, सबैजना वेट गरिरहेको छ ट्रेनको लागि। अब यहाँदेखि चाहिँ खासमा भन्नु भने म चाहिँ अलिपुरद्वार जङ्सन जान्छु। यहाँदेखि अलिकति कामले पनि खासमा भन्नु भने आएको होइन। ड्युटी चाहिँ मेरो नाइटमा छ, त्यो कारणले गर्दाखेरि जाँदैछु। अहिले म बेलुका फेरि फर्किहाल्छु यो जग्गाबाट चाहिँ होइन। फर्किँदाखेरि चाहिँ हेलमेट पनि यहाँ दोकानमा राखिदिइरहेको छु, अरू बाइक चाहिँ मैले उतापट्टि राखिदिइरहेको छु होइन। हेर्नुहुँदैछ चाल्सा स्टेसन चाहिँ कस्तो टाइपको छ के छ भनेर। मान्छेहरू चाहिँ ट्रेनको लागि चाहिँ वेट गरिरहेको छ, जतिजना पनि छ। अहिले फिलहालमा आएको छैन ट्रेन चाहिँ। अहिले चाहिँ म पनि उभिरहेको छु वेट गरेर। अब चाहिँ म ट्रेनमा उठेपछि मात्रै देखाउँछु है तपाईँहरूलाई भिडियो। फिलहालमा चाहिँ म ट्रेनमा उठेर चाहिँ होइन नागरकाटा पार हुनु आँट्यो हो। हेर्नु हुँदैछ तपाईँले यता बाटोको सिनहरू कस्तो छ के छ होइन। मेरो भिडियो चाहिँ राम्रोसँगले हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई चाहिँ म पछाडिपट्टिबाट देखाउँछु कस्तो के हुन्छ हेर्नु। को चाहिँ बग्गी चाहिँ आज अलिकति खाली खाली छ होइन, त्यस्तो भिड पनि छैन। हेर्नुहुँदैछ मान्छेहरू बसी पनि राखेको छ होइन। अहिले चाहिँ ट्रेन चलि पनि राखेको छ होइन। बाहिर फेर चाहिँ यस्तो देखिँदैछ बाहिर चाहिँ होइन। अहिले चाहिँ खासमा भन्नु भने नागरकाटा चाहिँ भर्खर पार भएको छ कि यो ट्रेन चाहिँ। यता चाहिँ भित्रपट्टि चाहिँ यस्तो टाइपको छ हो। यता साइडमा बाथरुम पनि छ हेर्नु हुँदैछ बाथरुमहरू। ट्रेन पनि जाँदैछ पनि खासमा भन्नु भने चाहिँ। मजाको वेदर छ आजको दिन चाहिँ होइन। हल्का घाम पनि लागिरहेको छ।